सचिवालय बैठकमा यो एमसीसीको सन्दर्भमा पार्टीले गठन गरेको कार्यदलले हिजो पार्टीका दुईजना अध्यक्ष ज्यूहरूसँग जुन प्रतिवेदन बुझाएको छ त्यसको विवरण प्रस्तुत भएको छ। संयोजक झलनाथ खनाल कमरेडले त्यस सम्बन्धी विवरण प्रस्तुत गर्नुभएको छ र सचिवालयले आगामी बैठकहरूमा त्यस सन्दर्भमा आवश्यक निर्णय लिनेछ। दोस्रो, सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले आफ्नो पदबाट राजीनामा दिइसक्नु भएको छ। तत्पश्चात राज्यका विभिन्न निकाय, अख्तियार लगायतका निकायहरूले त्यस सन्दर्भमा थप अध्ययन गरिरहेको विषयमा पनि बैठकमा जानकारी गराउने काम भएको छ। अरू विशेष एजेन्डा थिएनन्। आज मूलत यिनै विषयहरूमा छलफल पक्षहरूले आफ्नो आफ्नो ढङ्गले भन्नुभयो कि के भन्नुभयो यसको कुरा भन्दा पनि एमसीसीका सन्दर्भमा केन्द्रीय कमिटीले गठन गरेको कार्यदलले सर्वसम्मतिले प्रतिवेदन बुझाएको छ।
जस्तो एमसीसीको सम्बन्ध
त्यहाँ कसैका चाहिँ फरक मत, भिन्न धारणा छैनन्। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक परे अमेरिकी सरकारसँग कुरा गर्ने भन्नेसम्म पनि चाहिँ प्रतिवेदनमा जोड दिइएको छ। मूलत त्यसो गर्ने, छलफल गर्ने भनिकन प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने भन्ने नै त्यो चाहिँ कार्यदलको निष्कर्ष छ। तदनुरूप नै पार्टीले आवश्यक निर्णय गरेर त्यो अगाडि बढ्छ।